बाढी प्रभावितलाई उचित राहत दिन पूर्व राजा ज्ञानेन्द्र शाहको आग्रह। प्रचण्डले किन स्थगित गरे सर्वदलीय बैठक? एमाले बोलायो केन्द्रीय कार्यालयको आकस्मिक बैठक। बाढीले 16वटा जलविद्युत आयोजनामा पुर्यायो क्षति। नागढुङ्गा सुरुङ मार्गबाट सवारी काठमाडौँ पठाइँदै। पहिरो गएको भन्दै चीनले बन्द गर्यो किमाथाङ नाका। झ्याप्ले खोला पहिरोमा पुरेर मृत्यु हुनेको संख्या 35 पुग्यो। विपदबाट मृत्यु हुनेको संख्या 132 पुग्यो। दिल्लीमा पक्राउ परेका देवकुमार नेपालीलाई काठमाडौँ ल्याइयो। विपदका बेला आफूखुसी हय भाडा नबढाउन समितिको निर्देशन। 11 ब्रान्डका पानीमा कोलिफर्म 2 लाख जरिवाना सहित बिक्री निषेध। पाल्पाको आगाहा खोलाबाट छुटेको बस महादेव बेसीमा भेटियो। र अन्तिम समाचार रहनेछ, घट्दैछ सप्तकोशीमा पानीको बहाव। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, जहाँबाट सुन्दै हुनुहुन्छ, देश या विदेश, कृपया आफ्नो ठाउँको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। अब लागौँ समाचार विस्तारतर्फ। पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी तथा पहिरो प्रभावितहरूलाई उचित राहत दिनुपर्नेमा जोड दिएका छन्। आइतबार विज्ञप्ति जारी गर्दै शाहले भारी वर्षा हुन सक्छ भन्ने पूर्व सूचना हुँदाहुँदै अग्रिम तत्परता एवं पूर्ण प्रतिकार्य नभएका कारण मानवीय र भौतिक क्षति भएको बताएका छन्। उनले मृतकको परिवारलाई उचित राहत, बेपत्ताहरूको खोजी तथा घाइतेको उपचार हुनुपर्नेमा जोड दिएका छन्। विज्ञप्तिमा भनिएको छ, अस्तव्यस्त जनजीवनलाई सुधार गर्नेतर्फ राज्यको तदारुक प्रयत्न होस् भन्ने कामना गर्दछु र आग्रह पनि। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले आह्वान गरेको सर्वदलीय बैठक स्थगित गरेका छन्। उनले शनिबार बेलुका सर्वदलीय बैठक आह्वान गरेका थिए। बैठक आइतबार बिहान 10 बजे माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा तय गरिएको थियो। तर स्थगित गरिएको सूचना उनको सचिवालयले जारी गरेको छ। अध्यक्ष प्रचण्डले अविरल वर्षा, बाढी पहिरो र त्यसबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न आज बिहान 10 बजे बस्ने गरी हिजो राति नै सर्वदलीय बैठकको आह्वान गर्नुभएको थियो। नेपाल सरकारले पहल लिन ढिलाइ गरेको अवस्थामा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले अध्यक्ष प्रचण्डले हिजो राति नै सर्वदलीय बैठक आह्वान गरेको, तर अब सरकारले पनि सर्वदलीय बैठक बोलाएकाले छुट्टै बैठक गरिरहन आवश्यक नदेखेर स्थगित गरिएको हो, उनका स्वकीय सचिव रमेश मल्लले बताएका छन्। सरकारले आइतबार दिउँसो 1 बजेलाई सर्वदलीय बैठक आह्वान गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कार्यालयको आकस्मिक बैठक बोलाएको छ। महासचिव शङ्कर पोखरेलले बोलाएको बैठकमा पार्टीको विपद व्यवस्थापन तथा स्वयंसेवा विभागका सदस्य पनि सहभागी हुने केन्द्रीय कार्यालयका सचिव भीष्म अधिकारीले बताए। बैठक ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा हुनेछ। बैठकमा जलजन्य विपदका कारण देशका केही भागमा उत्पन्न विषम परिस्थितिमा उद्धार तथा राहतका गतिविधिमा पार्टी कार्यकर्ता परिचालन तथा बाढी पहिरो पीडितलाई आर्थिक सहयोग गर्ने लगायत विषयमा छलफल भएको जानकारी आएको छ। पछिल्लो बाढीका कारण विभिन्न 16वटा जलविद्युत आयोजनामा क्षति पुगेको प्रारम्भिक विवरण आएको छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संख्या इप्पानले सार्वजनिक गरेको विवरण अनुसार मान्डु हाइड्रो पावरले निर्माण गरेको 22 मेगावाट क्षमताको बागमती साना जलविद्युत आयोजनाको मकवानपुर स्थित पावर हाउस पूर्ण रूपमा डुबेको छ। त्यस्तै माउन्टेन हाइड्रो नेपालले निर्माण गरेको 22.1 मेगावाट क्षमताको तल्लो हेवाखोला जलविद्युत आयोजनाको पावर हाउस पनि डुबानमा परेको छ। यो जलविद्युत आयोजना गत वर्षको बाढीबाट समेत प्रभावित बनेको थियो। पाँचथर पावरले बनाएको 14.9 मेगावाटको हेवाखोला जलविद्युत आयोजना पाँचथर गत वर्षको बाढीले क्षतिग्रस्त आयोजना हो। यो आयोजना पुनर्निर्माण सकेर सञ्चालनमा आउनै लाग्दा पुनः क्षतिग्रस्त भएको आयोजनाले जनाएको छ। साहस ऊर्जाले बनाएको 86 मेगावाटको सोलो दुधकोशी जलविद्युत आयोजना सोलुखुम्बुको यो आयोजनाबाट बिजुली उत्पादन नै बन्द भएको छ। सगरमाथा जलविद्युत कम्पनीले बनाएको 3 मेगावाटको माइखोला क्यास्केट जलविद्युत आयोजनाको बाँध र टेलरेसमा क्षति पुगेको छ। यो आयोजनाको उत्पादन बन्द समेत भएको छ। त्यसैगरी सगरमाथा जलविद्युत कम्पनीले बनाएको 9.6 मेगावाटको माइखोला जलविद्युत आयोजना इलामको बाँध र प्रसारण लाइनमा क्षति पुगेको छ। पाँचथर स्थित 1 मेगावाटको फेमे खोला जलविद्युत आयोजनाको बाँध र विद्युत गृह पूर्ण रूपमा क्षति पुगेको छ। सिउरी खोला जलविद्युत आयोजना 5 मेगावाट लमजुङको टेलरेस इन्टेक र टनेलमा क्षति पुगेको छ। सुपर्न्यादी जलविद्युत आयोजना 40 मेगावाटबाट लमजुङको पहुँच मार्गमा क्षति पुगेको छ। यो योजनाको प्रोटेक्सन वालमा पनि क्षति पुगेको हो। धादिङ स्थित 25 मेगावाटको इलेप खोला तातोपानी जलविद्युत आयोजनाको पहुँच मार्गमा ठूलो क्षति पुगेको उल्लेख गरिएको छ। नुवाकोट स्थित 216 मेगावाटको माथिल्लो त्रिशुली एक जलविद्युत आयोजनामा पनि क्षति पुगेको छ। यो आयोजनाको क्याम्प हाउस पहुँच मार्गमा क्षति पुगेको, त्यस्तै 3वटा कन्टेनर बगाएको आयोजनाले जनाएको छ। त्यसैगरी पाँचथर स्थित 10 मेगावाटको हेवाखोला जलविद्युत आयोजनामा क्रसर पुरिएको, पहुँच मार्गमा क्षति पुगेको उल्लेख छ। यो आयोजनाको प्रसारणको टावर ढलेको तथा पावर हाउसमा जडान गर्न ल्याएका सामग्री बगाएको उल्लेख गरिएको छ। पाँचथरकै 15.1 मेगावाटको सभाखोला बी जलविद्युत आयोजनाको पहुँच मार्गमा क्षति पुगेको छ। त्यस्तै यो आयोजनाको पावर हाउस समेत पुरिएको छ। बाँधमा पनि क्षति पुगेको र आयोजनाका लागि बनाइएको अस्थायी पुल बगाएको उल्लेख गरिएको छ। 6.3 मेगावाटको सभाखोला सी जलविद्युत आयोजनाको पहुँच मार्गमा समेत क्षति पुगेको छ। लान्द्रुक मोदी जलविद्युत आयोजनाको 86.59 मेगावाट कास्कीको पहुँच मार्गमा पनि क्षति पुगेको उल्लेख गरिएको छ। त्यस्तै सुपर त्रिशुली जलविद्युत आयोजना 100 मेगावाटबाट नुवाकोटको 2वटा स्काभेटर बगाएको र 2वटा लोडर र 3वटा ट्रिपर बगाएको छ। त्यस्तै बेली ब्रिज बगाएको, पावर हाउस स्काभेसन पुरिएको उल्लेख छ। यति बेला कतिपय जलविद्युत आयोजनामा सम्पर्क हुन नसकेका कारण सबै आयोजनाको क्षति विवरण आइ नसकेको इम्पानले जनाएको छ। नागढुङ्गा सुरुङ मार्गको पश्चिम पोर्टलतर्फ रोकिएका मालवाहक तथा यात्रुवाहक सवारी सुरुङबाट काठमाडौँतर्फ पठाइएको छ। बाढी पहिरोका कारण नागढुङ्गा मुगलिङ सडकखण्ड अवरुद्ध भएपछि आवतजावत समस्या भएको थियो। त्यसपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र स्थानीय सरकारको समन्वयमा सवारी काठमाडौँ पठाउन थालिएको हो। बिहिबारदेखि लगातार परेको वर्षाका कारण देशैभरका राजमार्ग अवरुद्ध भएका छन्। नागढुङ्गा मुगलिङ सडकखण्डका विभिन्न क्षेत्रमा पहिरो जाँदा सवारीको चाप निकै बढेकाले उक्त सुरुङ प्रयोग गरिएको मन्त्रालयले जनाएको छ। सवारी पठाइए पनि यो सुरुङ निर्माण कार्य सम्पन्न भएको छैन। पहिरोले बाटो अवरुद्ध भएको कारण देखाउँदै उत्तरी छिमेकी चीनले किमाथाङका नाकाबाट भइरहेको आवतजावत बन्द गरेको छ। कोशीको हिमाली जिल्ला सङ्खुवासभाको भोटखोला गाउँपालिका वडा नम्बर 1 मा पर्ने किमाथाङका नाका चीन स्वशासित क्षेत्र तिब्बत प्रदेशको एउटा मुख्य नाका हो। नेपालीहरूले दैनिक उपभोग्य सामानहरू तिब्बतको चाँगा र बेन्डन बजारबाट ल्याउने गर्छन्। शनिबार पहिरोले बाटो अवरोध गरेको र त्यो बाटो खुला नभएसम्म नाकामा आवतजावत रोकिएको चिनिया अधिकारीहरूले नेपाली पक्षलाई जानकारी गराएका छन्। सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी ध्रुवबहादुर खड्काले भने, चिनिया पक्षले पहिरोले बाटो अवरोध गर्यो, हामीले क्लियर नगरेसम्म आवतजावत रोकेका छौं भनेर उताबाट खबर आएको छ, छिट्टै खुल्छ भन्ने आशा छ। खड्काका अनुसार शनिबार दिउँसो तिब्बती बजारमा किनमेलका लागि पुगेका 16 जना नेपाली मध्ये 8 जनालाई शनिबार साँझ र 10 जनालाई आइतबार बिहान चीनले नेपालतिर पठाएको छ। बाटैमा पहिरो खसेको भन्ने उताको भनाइ छ। प्रमुख जिल्ला अधिकारी खड्काले भने, चीनतिर जाने दुईवटा बाटाहरू छन्, चाँगाको मात्रै बाटो बन्द हो कि बेन्डन बजारतिर जाने पनि बन्द हो बुझ्न सकिएको छैन। चिनिया प्रहरीले इलाका प्रहरी कार्यालय किमानथाङकामा आज बिहान 11 बजे यस्तो सूचना पठाएको थियो। धादिङको धुनिबेसी नगरपालिका 9 झ्याप्ले खोलामा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 35 पुगेको छ। अहिलेसम्म 3वटा फरक गाडीबाट 35 जनाको शव सुरक्षाकर्मीहरूले निकालेका छन्। शनिबार साँझ झ्याप्ले खोलामा पहिरोले गाडी पुरिएको देखिएपछि उत्खनन सुरु भएको थियो। सो क्रममा शनिबार राति 14वटा शव सुरक्षाकर्मीले निकालेका थिए, जसमध्ये 8 पुरुष र 6 महिला थिए। लु 1 ख 4578 नम्बरको बिङ्गरबाट शनिबार 14वटा शव निकालिएको थियो। त बिङ्गर गाडी बुटोलबाट काठमाडौँका लागि छुटेको थियो। त्यसैगरी आइतबार थप 2वटा गाडीबाट 21 जनाको शव निकालिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। नारायणघाटबाट काठमाडौँ आउँदै गरेको ना 2 ख 1345 नम्बरको माइक्रोबसबाट 16वटा शव निकालिएको उनले बताए। तीमध्ये 12 जना पुरुष र 4 जना महिला छन्। त्यसैगरी गोर्खाबाट काठमाडौँ आउँदै गरेको ना 2 ख 2270 नम्बरको बसबाट 5 जनाको शव निकालिएको छ। मृतक 4 जना पुरुष रहेको एसपी अधिकारीले बताए। जम्मा 35वटा शव निकालिएकोमा 25 पुरुष र 10 महिला छन्। निकालिएको सबै शवहरू त्रिभुवन शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि पठाइएको छ। शुक्रबारदेखि आएको वर्षाका कारण आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 132 पुगेको छ।
बाढी, पहिरो, डुबान तथा प्राकृतिक विपदका घटनामा परे मृत्यु हुनेको संख्या 132 पुगेको छ। गृह मन्त्रालयका अनुसार हालसम्म काठमाडौँ उपत्यकामा 68, बागमती प्रदेशमा 45, कोशी प्रदेशमा 17 र मध्य प्रदेशमा 2 जनाको मृत्यु भएको छ। त्यसैगरी विपदका घटनामा परी 64 जना बेपत्ता र 61 जना घाइते भएका छन् भने सुरक्षाकर्मीको सक्रियताका कारण हालसम्म मुलुकभरबाट 3626 जनाको सकुशल उद्धार गरिएको गृह मन्त्रालयले जनाएको छ। नेपाली सेनाको हेलिकप्टरबाट आइतबार बिहानदेखि हालसम्म काभ्रेपलाञ्चोकका विभिन्न स्थानमा बाढी, पहिरो तथा प्राकृतिक जोखिममा परेको 193 जनाको सकुशल उद्धार गरिएको छ। नेपाली सेनाको टोली बढी जोखिममा फँसेका नागरिकहरूको उद्धारका लागि 2 दिनदेखि हवाई उद्धार गरिरहेको छ। विपदका कारण राजमार्ग अवरुद्ध रहेका सडक सुचारू गर्न सबै संयन्त्रहरू परिचालन गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिए। प्रभावित क्षेत्रमा नागरिकको उद्धार, राहत तथा घाइतेहरूको उपचारका लागि अस्पताल पुर्याउने लगायतका कार्यमा सुरक्षाकर्मीहरू सक्रिय भएर लागि परेका छन्। भारतको दिल्लीमा पक्राउ परेका इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपालीलाई काठमाडौँ ल्याइएको छ। बागलुङको ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका 51 वर्षीय नेपालीलाई शनिबार काठमाडौँ ल्याइएको हो। उनीसँगै सोही सहकारी ठगीमा संलग्न 58 वर्षीय ओम बहादुर नेपाली भन्ने ओम प्रसाद दर्जीलाई पनि काठमाडौँ ल्याइएको छ। उनीहरू दुवैजना सहकारी ठगीको कसुरमा फरार थिए। यो सहकारीमा नेपालीसँगै 8 जना प्रतिवादी थिए। उनी विरुद्ध 14 जेठ 2080मा पक्राउ पुर्जी जारी भएको थियो भने 10 माघ 2080मा रेड नोटिस जारी भएको थियो। पक्राउ परेका दुवैजनालाई कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय बागलुङ पठाइने प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB का प्रवक्ता तथा एसपी होविन्द्र बोगटीले जानकारी दिए। पक्राउ परेका मेयर नेपाली पोखराको सूर्यदर्शन सहकारीका सञ्चालक समितिका उपाध्यक्ष समेत हुन्। उनीहरूमाथि 1 अर्ब 38 करोड 63 लाख 13,525 रुपियाँ अपचलन गरेको आरोप छ। सूर्यदर्शन सहकारीमा पनि उनीमाथि अनुसन्धान भइरहेको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिले प्राकृतिक विपदको मौका छोपेर हवाई भाडा आफूखुसी नबढाउन निर्देशन दिएको छ। समिति सचिव सुरज कुमार दुराले आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेख्दै यस विषयमा आवश्यक निर्देशन तथा सहजीकरण गरिदिन अनुरोध गरेका हुन्। देशको विभिन्न स्थानमा मनसुनी वर्षाले निम्त्याएको बाढी पहिरोका कारण देशभरको जनजीवन प्रभावित भएको अवस्थामा सरकार र सरकारवाला पक्षले आफ्नो स्थानबाट जिम्मेवार बन्नुपर्ने समितिको पत्रमा उल्लेख छ। दशैंको मुखमा आएको विपत्तिले नेपाली जनतामा त्रासको वातावरण रहेको र देशका विभिन्न स्थानमा बाढी र पहिरोको असरले सडक यातायात अवरुद्ध हुँदा आवत जावतमा समस्या परेको समितिले उल्लेख गरेको छ। यस विकराल तथा प्रतिकूल परिस्थितिमा आवत जावतको विकल्पको रूपमा रहेको हवाई यातायात समेतमा आन्तरिक उडान गर्ने विमान सेवा कम्पनीहरूले आफूखुसी हवाई भाडा बढाउँदा आम नागरिकमा यसले ठूलो असर पारेको देखिन्छ। पत्रमा लेखिएको छ, तसर्थ हवाई भाडा दरमा नियन्त्रण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आवश्यक निर्देशन हुन माननीय सभापतिज्यूको निर्देशानुसार अनुरोध गर्दछु। काठमाडौँ महानगरपालिकाले विभिन्न 11 ब्रान्डका पानीमा फिकल कोलिफर्म भेटाएपछि ती सबैको बिक्री वितरणमा रोक लगाएको छ। यो सँगै प्रत्येक ब्रान्डलाई 2 लाख रुपियाँ जरिवाना गर्न निर्णय महानगरले गरेको छ। कारबाही गरिएका पानी ब्रान्डले फिकल कोलिफर्म शून्य देखिएपछि बिक्री वितरण गर्न पाउने महानगरले जनाएको छ। 12 देखि 28 भदौमा विभिन्न स्थानबाट 20वटा पानीको नमुना महानगरले सङ्कलन गरेको थियो। यसबाहेक उपभोक्ताले गुनासो गरेपछि थप एउटाको नमुना सङ्कलन गरेर काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएको थियो। यसरी पठाइएका 21 नमुना मध्ये 11मा फिकल कोलिफर्म देखिएको हो। प्रति 100 लिटर नमुना परीक्षणमा कोलोनी फर्मिङ युनिट मापदण्ड विपरीत देखिएको CFU सूक्ष्मजीवको अवस्था हेर्न प्रयोग गरिने युनिट हो। खाद्य पदार्थको अनिवार्य गुणस्तर मापदण्ड अनुसार प्रशोधित पिउने पानीमा कोलिफर्म शून्य हुनुपर्छ। फिकल कोलिफर्म दिशामा पाइन्छ। दिशामा पाइने सूक्ष्मजीव पानीमा भेटिएको हो। पाल्पा अगाहा खोलादेखि काठमाडौँका लागि शुक्रबार छुटेको बस धादिङको महादेव बेसीमा रहेको पाइएको छ। बसधनी विमल अर्यालले शुक्रबार राति छुटेको ग 2 ख 1513 नम्बरको बस सम्पर्कविहीन भएको बताएका थिए। तर उक्त बस आइतबार दिउँसो महादेव बेसीमा रहेको अगाहा खोलाका बासिन्दा होमनाथ भट्टराईले जानकारी दिए। र अन्तिम समाचार रहेको छ, घट्दैछ सप्तकोशीमा पानीको बहाव। सप्तकोशीमा पानीको बहाव घट्न थालेको छ। कोशी ब्यारेज नियन्त्रण कक्षले बल्ल पानीको बहाव घट्न लागेको जनाएको हो। करिब 6,61,000 क्युसेक बहाव पुगेको पानीको गति आज बिहानदेखि कम भएर 6,43,000 रहे पनि अहिले खतरा भने उच्च नै रहेको छ। ब्यारेज पुलबाट आवाजावत अहिले पनि बन्द नै छ। शनिबार राति कोशी ब्यारेज भएर पानीको बहाव अत्यधिक बढेपछि पुल माथिबाट पानी बगेको थियो। बाढीको बहाव उच्च भएपछि कोशीमा सवारी साधनको आवाजावत पूर्ण रूपमा बन्द गरिएको छ। कोशी ब्यारेजमा पानीको बहाव बढेपछि शनिबार ब्यारेजको सुनसरीतर्फ नहरका 2 र सप्तरीतर्फ नहरका 2 गरेर 56वटै ढोका खोलिएको थियो। यसका साथै साँझ पखको समाचार सकियो। बिदा दिनुहोस्। नमस्ते।